पहिला चाहिँ म स्कुलमा काम गर्थेँ हैन, 25 इयर्स जति मैले स्कुलमा काम गरेँ। त्यस पछाडि अब त्यो काम गर्ने सिलसिलामा के भयो भन्दाखेरि एक दिन मलाई अचानक भनौँ न एउटा वज्रपातै भयो भनौँ होइन, मेरो यो क्यान्सरमा गुज्रिनु पर्यो, ओभेरियन क्यान्सर भयो होइन। अनि मैले किमोहरू लिने पनि गरेँ, 6 साइकल जति किमोहरू लिएँ। र त्यो स्ट्रेस भएको बेला चाहिँ अब किन त्यत्तिकै बस्ने, किन त्यत्तिकै चुप लाएर बस्ने हो र भनेर मैले त्यो कन्डिसनमा पनि खालि कहिले पनि बसेन क्या, कहिले ट्रेनिङहरू लिने होइन, त्यस्तै अब विभिन्न कार्यक्रमहरूमा एकदमै इन्भल्भ हुन्थेँ क्या। त्यस पछाडि जब त्यो पिरियड सक्यो अनि अब केही न केही आफूले गर्नुपर्छ, मैले त नयाँ लाइफ पाएको हो होइन, आफ्नो पहिलाको रिना शाक्यलाई बिर्सेर अब नयाँ रिना शाक्यलाई जन्म दिनुपर्छ भनेर मैले म आफै केही न केही गर्छु भनेर आफैले अहिले चाहिँ पब्लिक स्पिकिङ क्लासेसहरू अनलाइन मार्फत पनि चलाइरहेको छु र विभिन्न फिल्डहरूमा गएर काम पनि गरिरहेको छु। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब आफूले आफूलाई सधैँ अपग्रेड चाहिँ गर्नुपर्छ होइन, अपग्रेड गर्दै अगाडि बढ्यो भने हामीले हरेक समस्या पनि समाधान गर्न सकिन्छ। सधैँ पिच रोडमा त हिँड्ने मौका पाउँदैन नि त, हाम्रो वे भनेको त कहिलेकाहीँ बिग्रेको बाटोमा पनि हिँड्नुपर्ने अवस्था आउँछ होइन। जब हामी बिग्रेको बाटोमा हिँड्छौँ त्यतिखेर पिच रोडमा हिँड्न एकदमै सजिलो हुन्छ नि त होइन। त्यही भएर अब जस्तो अगाडिको पास जस्तो भयो अब नयाँ लाइफ बढाउँदै अगाडि बढ्नुपर्छ, केही न केही गर्नुपर्छ। रोग लागे तापनि अह म केही गर्न सक्दिनँ, मलाई त यस्तो लागेको छ भनेर कहिले पनि नबस्नु भन्छु म होइन। मैले आफैले आफूलाई पनि त्यही कुरालाई एकदमै मोटिभेट गरेर अगाडि बढेको चाहिँ हो। जब पुनर्जन्म भयो नि त्यतिखेर पनि मैले विग लगाएर पनि म स्कुल जान्थेँ क्या। 6 इयर्स जति मैले काम गरेँ फेरि पनि। अनि अब होइन, अब आफै आफ्नै पनि केही गर्नुपर्छ। मैले स्कुल जाँदै गर्दाखेरि पनि क्लासहरू लिने गर्थेँ क्या, अनि डबल कामहरू भयो नि त, अनि धपिटीहरू बढी भयो। अब त्यसपछि मैले स्कुल छोडेर एउटा मात्र काममा लाग्छु भनेर चाहिँ यता डाइभर्ट गरेको आफ्नो माइन्डलाई। काम गर्दै गर्दै पनि किमो लिएको अवस्था थियो नि त, त्यतिखेर अब अलिकति गाह्रो मलाई पेन चाहिँ हुन्थ्यो क्या शरीरमा। त्यतिखेर अब मैले दिनभरि काम पनि गर्थेँ अनि 4 बजेपछि छुट्टी हुन्थ्यो स्कुलमा। रोग लागे तापनि म गर्न सक्दिनँ भनेर कति मान्छेहरू बसिरहेको हुन्छ नि, तर त्यो होइन रहेछ क्या। हामीले आफ्नो माइन्डलाई हाम्रो बडीलाई चाहिँ जहिले पनि इन्गेज गर्न सक्यो भने पक्कै पनि सबै कुराहरू गर्दै अगाडि बढ्न सक्छौँ। भनिन्छ नि नथिङ is impossible भनेर, इम्पोसिबलमा I'm निकाल्नु भने पोसिबल, हरेक कुराहरू पोसिबल हुन्छ नि होइन। रोग लागिसकेपछि भनेको त अलिकति त मन त विक नै हुन्छ होइन। अब भए तापनि हामीले आफ्नो मनको कुरा चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ मलाई होइन। जस्तो अरूले भन्छ नि अब तिमी यस्तो रोग लागिसक्यो, तिमी त रेस्ट गर्नुपर्छ, काम गर्नु हुँदैन, रेस्ट गरेर बस्नुपर्छ, घरमै बस्नुपर्छ भन्ने पनि कुरा गर्नुहुन्छ, तर त्यो होइन रहेछ क्या पक्कै पनि होइन। हामीले चाहिँ आफ्नो मनलाई बुझेर, मनको कुरा सुनेर, आफूले आफूलाई चिनेर म के गर्न सक्छु त, मैले के गरेर अगाडि बढ्न सक्छु, जन्मिसकेपछि त केही न केही त काम गर्नुपर्छ नि होइन भनेर चाहिँ अब जस अगाडि बढ्दा चाहिँ एकदमै राम्रो हुन्छ। मलाई के लाग्छ भन्दाखेरि मान्छे जन्मिसकेपछि होइन एकैचोटि त माथि पुग्दैन नि त, सो त्यसको लागि बानी सर्दै हिँड्दै अगाडि बढ्ने हो नि। अब हामीले पनि एकचोटि भयो रोग लाग्यो भन्दैमा म गर्न सक्दिनँ भनेर चाहिँ कहिले पनि बस्नु हुँदैन जस्तो लाग्छ मलाई होइन। मान्छे हार्ने भनेको अब यदि उसले अरूको कुराहरू सुन्यो, आफूले डिसिजन गर्न सकेन, मनको कुरा सुनेन भने चाहिँ हार्छ जस्तो लाग्छ होइन। सबैभन्दा पहिला चाहिँ आफूले आफूलाई सुन्नुपर्छ क्या। त्यसको लागि अब एक्लै बसेर पहिला बिहान बेलुका हुन्छ कि होइन, एक्लै बसेर म के गर्न सक्छु, आफ्नो मूल्य मान्यता के छ त भन्ने कुरा चाहिँ सोच्नु एकदमै जरुरी हुन्छ होइन। अरूको कुरा सुने भन्दा पनि आफ्नो कुरा चाहिँ सुन्नुपर्छ। पहिला त मैले सुरुमा सिक्दै अरूकोमा पनि काम गर्ने गर्थेँ र पछि चाहिँ अब आफ्नै खोल्नुपर्छ भनेर मैले हर्सिल एकाडेमी आफ्नै संस्था इस्टाब्लिस गरेर अहिले मेरो आफ्नै संस्थामा चाहिँ क्लासहरू गर्ने गरिरहेको छु। यदि श्रम नगरेको भए चाहिँ मेरो विचारमा के हुन्छ भन्दाखेरि हाम्रो माइन्ड चाहिँ डल हुन्छ, न हामीले आफैले आफूलाई अपग्रेड गर्न सक्छौँ होइन, न घरमै बसेर केही कुराहरू गर्न सक्छौँ क्या। जहिले पनि टेन्सन बोकेर बस्नुपर्ने होला, या कसैले के भन्छ कि, कसैले के गर्ने हो कि होइन, त्यसरी चाहिँ हामीले सोचेर बस्छौँ होला। त्यही भएर श्रमको महत्त्व चाहिँ एकदमै धेरै छ। हामीले जबसम्म गर्न सक्छौँ, मलाई त कस्तो लाग्छ भन्दाखेरि मर्न एक दिन अगाडि पनि सिकेरै मर्नुपर्छ जस्तो फिल हुन्छ कि। यदि मानिसहरू लडेर उठ्यो भने झन् बलियो भएर चाहिँ निस्किनुपर्छ। जब हामी बलियो भएर निस्किन्छौँ त्यतिखेर मजाले गर्वका साथ हामीले काम गर्न सक्छौँ। अहिले मैले आफ्नै संस्थामा पनि मजाले मजाले मैले क्लास लिएर मजाले चलाइरहेको छ, सञ्चालन गरिरहेको छु। त्यति मात्र नभएर फिजिकल कार्यक्रमहरू र हप्ताको एकचोटि वेडनेसडे वेडनेसडे स्कुल पनि जान्छु। 2 घन्टाको लागि स्कुल गएर पनि पढाउने गर्दछु।